हजुरहरू देख्न सक्नुहुन्छ सुनसरी जिल्लाको धरानमा रहेको यो बुढा सुब्बा मन्दिरको भिडियो हजुरहरूमाझ ल्याएको छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। यस मन्दिरको नजिकै दन्तकाली मन्दिर, पिण्डेश्वर धाम र पञ्चकन्या मन्दिरहरू रहेका छन्, जुन मन्दिरहरूको भिडियो हजुरहरूमाझ केही दिनपछि अवश्य ल्याउनेछु। यो मन्दिर सेउती खोलाको छेउमा रहेको छ र यस मन्दिरको वरपर टुप्पा नभएका बाँसहरू रहेका छन्। यहाँको धार्मिक मूल्य मान्यता अनुसार यहाँ रहेका बाँसहरूमा नाम लेख्दा प्रेमी प्रेमिकाको माया सफल हुन्छ भन्ने किंवदन्ती रहेकाले यस मन्दिर दर्शन गर्न आएका युवा युवतीले बाँसमा नाम लेख्ने गर्दछन्, जसको परिणाम यहाँ रहेका बाँसहरू सुक्ने तथा मर्न थालेपछि यस बाँसको संरक्षणका निम्ति मन्दिर समितिले यस परिसरमा रहेका बाँसहरूमा नाम लेख्न प्रतिबन्ध लगाएको छ। तर अहिले यस मन्दिरमा रहेका बाँसहरूमा धागो बाँध्ने चलन चलिआएको छ। यस मन्दिरमा हरेक हप्ताको शनिबार पूजाका निम्ति भक्तालुहरूको ठूलो भिड हुने गर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ आज शनिबार भएको हुनाले पूजा गर्न निकै धेरै श्रद्धालु भक्तजनहरू आउनु भएको छ। विशेष गरी यो मन्दिरको विशेषता के छ भने भक्तालुहरूले आफ्नो मनोकांक्षा पुरा होस् भन्नका निम्ति भाकल गरी विभिन्न पशुपन्छीको बलि चढाउने गर्दछन्। यो निर्मम हृदय विदारक दृश्य तथा मन्दिर परिसरमा जहाँ त्यही रगतका छिट्टा हुने हुनाले भक्तालुहरूले उक्त प्राणीको रगतमाथि कुचेर पूजा गर्नुपर्ने अवस्था छ। यदि हजुरहरू पनि कोही हिंसा नचाहने र बलि प्रथा मन नपराउने हुनुहुन्छ भने यस मन्दिरलाई बाहिरबाट दर्शन गर्न सक्नुहुन्छ।
यो मन्दिरको उत्पत्तिको बारेमा केही विभिन्न प्रकारका किंवदन्तीहरू रहेका छन्, जसमा एक कथाका अनुसार बुढा सुब्बा र उनकी बहिनी सुब्बिनीले पहाडमा गुलेलीले शिकार खेल्ने गर्थे। यसरी शिकार खेल्ने क्रममा एक दिन उनीहरूले गुलेलीले कागलाई ताक्दा अन्जानमा मट्याङ्ग्राले बाँसको टुप्पामा लाग्छ। जुन दिनदेखि बाँसको टुप्पामा मट्याङ्ग्राले लाग्छ त्यस दिनदेखि बाँसको टुप्पो बढेन। त्यसपछि बुढा सुब्बा वरपर विजयपुरमा कहिले काग आएन। उक्त घटनापछि बुढा सुब्बाले शिकार खेल्न छोडे र गुलेलीलाई त्यही माटो मुनि पुरिदिन्छन्। त्यसपछि बुढा सुब्बाले त्यही स्थानमा ध्यान गर्छन्, जसलाई हाल आएर बुढा सुब्बा मन्दिरको नामले चिनिन्छ र उनकी बहिनी सुब्बिनीको मन्दिर त्यही छेउमा रहेको छ। हाल आएर बुढा सुब्बा मन्दिरको नामले चिनिन्छ र उनकी बहिनी सुब्बिनीको मन्दिर त्यही छेउमा रहेको छ। यस्तै गरी बुढा सुब्बा मन्दिरको बारेमा श्रुति कथा अनुसार कुनै समयमा एक वीर योद्धा एक्लै घुम्दा घुम्दै यस स्थानमा आई विश्राम अवस्थामा समाधिस्थ भएछन्। उनका अनुयायीहरूले उनको उक्त समाधिलाई माटोले पुरिदिएर पछि त्यसलाई बुढा सुब्बाको नाम दिई सिद्धिपीठको रूपमा पूजा गर्दै प्रचार समेत गर्न थालेको पाइन्छ। इतिहासकार इमान सिंह चोम्जोङको भनाइअनुसार यो मोरङका अन्तिम लिम्बू राजा बुद्धिकर्ण राई खेवाङको समाधिस्थल हो। नेपालको एकीकरण ताका पृथ्वीनारायण शाहबाट विजयपुर लगायतका लिम्बुवान क्षेत्रको एकीकरण गर्ने क्रममा उनलाई कूटनीतिक रूपले विजयपुरमा मारिएको हुनाले उनका जनताले राजाको मृत आत्माको चिरशान्तिका लागि समाधिस्थल निर्माण गरे। स्थानीय लिम्बू मानिसहरूको अनुसार बुद्धिकर्ण राई खेवाङ आत्मा भएर मानिसहरूको मद्दत गर्न थाले। स्थानीय लिम्बूहरूले राजाको आत्माको राम्रो प्रभाव पार्ने भएर उनको समाधिस्थल तथा हालको बुढा सुब्बा मन्दिरमा पूजाआजा गर्न थाले। यस्तै गरी बुढा सुब्बालाई हिन्दूहरूले किरातेश्वरको रूपमा पनि पुज्ने गरेका छन्। कसैका अनुसार भगवान शिव र देवी पार्वतीलाई हाङसाम र युमा माङको भेषमा किराँत राजा र रानी भई शिकार गर्ने क्रममा विजयपुर आइपुगेका थिए, जहाँ उनीहरूले आफ्ना धनुषहरू राखेर तपस्या गरे। त्यस बेला कलियुगको आरम्भ भएको उनीहरूले बुझेर अन्तर्ध्यान भए। धनुषबाट टुप्पा बिनाका बाँस अङ्कुरित भए भन्ने कथन पनि रहेको पाइन्छ।
घुमेर यसरी पूजा गर्नु जान्छ।
हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यतिन्जेल साथ अनि सपोर्ट गर्नुभएकोमा अझै यस्तै यस्तै नयाँ भिडियो अवश्य लिएर आउनेछु। अब भने म भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।